मानवको सबैभन्दा सुन्दर वस्तु भनेर हामी कसलाई बुझ्छौँ थाहा छ? मनलाई बुझ्छौँ है। त्यही मनमा यदि स्केच लाग्यो भने नि यो सुन्दर रूपको कुनै काम हुँदै हुँदैन। त्यसकारण यो सुन्दर रूपलाई अझ सुन्दर बनाउनको लागि नि मन हाम्रो सफा हुनु पर्यो है। दिएको चित्रबाट एक्सको मान पत्ता लगाउनुहोस्। यहाँनिर यो एबिसी एउटा के हो? त्रिभुज हो। यो दुईटा ड्यासको मतलब यो भुजा एबी बराबर के दिएको छन्? एसी दिएको छन्। यानि जब यो ड्यास दिएको हुन्छ भने यसलाई समद्विबाहु त्रिभुज बुझ्ने। कुन त्रिभुज भन्ने? समद्विबाहु त्रिभुज। समद्विबाहु त्रिभुज हुन्छ भने यसको आधारका कोणहरू के हुन्छन्? बराबर हुन्छन्। समद्विबाहु त्रिभुज हुन्छ भने यसका आधारका कोणहरू के हुन्छन्? बराबर हुन्छन्। यानि यो 70 डिग्री छ भने यो पनि कति डिग्री? 70 डिग्री। यसलाई यसरी लेख्ने है, angle ACB equal to angle AB। यसको कारण दिने, because AB बराबर के भएको? एबी बराबर एसी भएको। Therefore angle ACB, AC means कति? एक्स। त्यसपछि एबिसीमा यो कति? यसको एन्सर यही है। त्यसपछि नेक्स्ट क्वेसन, बस करै छी, आहा, साफाई जोड़िया के चांद लेखा यदि लेजरो लाइट मारबो त लौकबाई कि नलौकबाई रे, समझ में हमरा ना आवल। यहाँनिर हेर्नुहोस्, यो ट्रायंगल एम एन आ त्यसपछि के दिएको छन्? एफ दिएको छन्। क्लियर? अब एफ दिएको छन्, यहाँनिर यो कति डिग्रीको कोण हो? 90 डिग्रीको कोण हो। जब 90 डिग्रीको कोण छ भने यो दुईटै भुजा त एक आपसमा बराबर छन्। त यहाँ यो त्रिभुज एम एन एफबाट यो कोण र यो कोणको मान त हामी पत्ता लगाउन सक्छौँ, हो कि होइन? यो कोण र यो कोणको मान के गर्न सकिन्छन्? पत्ता लगाउन सकिन्छ। त्यसलाई यसरी लेख्नुहोस्, त्रिभुज एम एन एफबाट है, एम एन एफबाट है। त्यहाँदेखि यो कोण, यो कोण र यो तिनटै जोडिदियो भने कति डिग्रीको बराबर? 180 डिग्रीको बराबर। पहिला यहाँनिर के बुझ्नु, यो दुईटा भुजा बराबर छ भने यो बेस एङ्गल यो दुवै यसको के हुन्छन्? बराबर हुन्छन्। किनभने समद्विबाहु त्रिभुजका आधारका कोणहरू के हुन्छन्? बराबर हुन्छन्। त्यसलाई यसरी लेखिदिनुहोस् पहिला, एङ्गल एन एम एफ, एन एम एफ बराबर एङ्गल एन एफ, त्यसपछि यो कति? एम, एन एफ एम। कारण दिनुहोला, एमएन बराबर एनएफ है। अब यहाँनिर हेर्नुहोस्, यो कोण, यो कोण र यो कोण जोडिदियो भने कति डिग्रीको बराबर? 180 डिग्रीको बराबर। त्यसलाई यसरी लेख्ने, एमएनएफ यानि angle MNF plus angle NMF, NMF plus angle NFM है, एनएफएम इक्वल टु यो कति डिग्री भयो? यसको कारण दिनु होला है, यहाँनिर लेख्नु होला, त्रिभुजको तिनै भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छन् है। ठिक छ नि? त्रिभुजको तिनै भित्री कोणहरूको योगफल कति डिग्री? 180 डिग्री हुन्छ। एमएनएफ यहाँनिर हेर्नुहोस्, यो सङ्केतको मतलब 90 डिग्री बुझ्ने। कति डिग्री बुझ्ने? 90 डिग्री बुझ्ने। प्लस अब एनएमएफ र एनएफएम हेर्नुहोस् त, यो दुइटै एक आपसमा के रहेको छन्? बराबर। त कुनै एउटाको ठाउँमा त यो मान राख्न सक्छौ। त एनएफएम को ठाउँमा यसलाई जस्ताको त्यस्तै राखिदिनुहोस्, एनएमएफ प्लस एनएफएफ को ठाउँमा के राखिदिने? एङ्गल एनएमएफ है, एङ्गल एनएमएफ इक्वल टु यो कति भयो? 180 भयो। यो दुवैलाई के गर्ने? एड गरिदिने। एड गरिदियो भने 2 angle NMF equal to 180। यसलाई साइड चेन्ज गर्ने, प्लस छ भने यो के हुन्छन्? माइनस हुन्छन्। यसलाई घटाइदिनुहोस् है, एनएमएफ इक्वल टु 90। 90मा कतिले भाग गरिदिने? दुईले। दुईले भाग गरिदियो भने यहाँनिर यो कति आउँछन्? यसको भ्यालु कति डिग्री भयो? 45 डिग्री भयो। यानि यसको अर्थ बुझ्ने, यो कति डिग्री भयो? 45 डिग्री भयो। यो पनि कति डिग्री भयो? 45। अब यहाँ हेर्नुहोस् नेक्स्ट है, यो एम एन त्यसपछि यो कति? क्यू। त्रिभुजमा यहाँनिर हेर्नुहोस् त, यो दुवै भुजा एक आपसमा के छन्? बराबर छन्। जब यो दुईटै भुजा बराबर हुन्छ भने यो कुन त्रिभुज भन्छन्? समद्विबाहु त्रिभुज भन्छन्। यहाँनिर लेख्ने फेरि कुन त्रिभुज? एम एन त्यसपछि यो कति? क्यूबाट। यहाँ लेख्ने त्रिभुज एम एन क्यूबाट। जब यो हुन्छ, यहाँ एकछिन यसलाई म मेटाइदिन्छु। यहाँनिर हेर्नुहोस् त, यो कोण बराबर यो कोण के हुन्छन्? दुवै बराबर हुन्छन्, कुनै प्रब्लम।
किनभने यो दुईटा भुजा बराबर छ भने यो त समद्विबाहु त्रिभुज हुन्छन् र यो समद्विबाहु त्रिभुजका आधारका कोणहरू के हुन्छन्? बराबर हुन्छन्। यानि यो एङ्गल बराबर यो एङ्गल, त्यसलाई यसरी लेखिदिने angle MNQ equal to angle MQ, त्यसपछि यो कति एन, MQN। यसको कारण दिने because MN equal to MQ है। अब हेर्नुहोस्, अब त यो दुईटा बराबर भयो, बस यही कन्सेप्ट यसमा पनि के गर्नु छन्? युज गर्नु छन्। त यो कोण, यो कोण र यो तिनटै जोड दियो भने कति डिग्रीको बराबर? किनभने त्रिभुजको तिनै भित्री कोणहरूको योगफल कति डिग्री? यो कन्सेप्ट यसमा युज गर्नुहोस् है। त्यहाँनिर लेख्नु होला angle MNMQ plus angle MNQ plus angle MQN बराबर कति डिग्री? 180 डिग्री। यसको कारण लेख्ने है कि त्रिभुजको तिनै भित्री कोणहरूको योगफल कति degree? 180 degree. The sum of the measure of interior angles of triangle is कति डिग्री? 180 डिग्री हुन्छ है। यानि त्रिभुजको तिनै भित्री कोणहरूको योगफल कति डिग्री हुन्छ? 180 डिग्री। यहाँनिर यसको कारण लेख्नु होला है। अब यहाँ हेर्नुहोस् है, NMQ, त NMQ means कति डिग्री? 45 डिग्री। कुनै दिक्कत? अब हेर्नुहोस् त, MNQ बराबर MQN दुवै त एक आपसमा बराबर रहेका छन्, हो कि होइन? त यो MN angle MNQ को ठाउँमा MQN राखिदिनुहोस् अथवा MQN को ठाउँमा यसको राखिदिनुहोस्, किनभने दुवै एक आपसमा के रहेको छन्? बराबर। न कले चल तू कौन त हम कौन, त तू कौन हम कौन, एक हामी नदी के कात में कोनो फाइदा मिलता है? न मिलते। त MNQ को ठाउँमा मैले यहाँनिर राखिदिएँ MQN। यहाँ हेर्नु होला है, यसको ठाउँमा मैले यहाँनिर angle MQN plus angle MQN equal to कति डिग्री? 180 डिग्री। कुनै प्रब्लम छ? छैन है। अब यो 45लाई साइड चेन्ज गरिदिने, यो दुवै त सेम एङ्गल भयो, जोड दिनुहोस् है। 2 एङ्गल MQN equal to 180 minus यो कति? 45। त 180बाट 45 घटाइदियो भने कति? 135 डिग्री। 135मा कतिले भाग गरिदिने? 2ले भाग गरिदिने। MQN equal to यो कति? 2 छक 12, 2 7 14, यानि कति हुन्छन्? 67 पोइन्ट यो कति डिग्री भयो? 5 डिग्री। तर मान त यहाँ एक्सको मान निकाल्नु छ। अब यहाँनिर हेर्नुहोस् त, यसरी यसलाई बुझ्नुहोस् है, यो एम हो, यो एफ हो, त्यसपछि यो एन, त्यसपछि यो कति? क्यू हो। त यो सिधा रेखामा बनेका छ भने दुईटै कोणको योगफल कति डिग्री? यो कोण र यो कोण जोडिदियो भने यो कति डिग्रीको बराबर हुन्छ? 180 डिग्रीको बराबर हुन्छ है। अब यसलाई यसरी लेख्ने, MQN angle MQN plus angle NQF equal to कति डिग्री? 180 डिग्री। यसको कारण के दिने? आसन्न कोण, आसन्न कोण। ल, MQN बराबर यो कति डिग्री हो? 67 पोइन्ट यो कति? 5। घटाइदिनुहोस् न 180बाट, यसको एन्सर यही हुन्छ। NQF, यहाँनिर हेर्नुहोस् त, NQF means यो कति? X degree. 180, side change गर्नु, घटाइदियो भने यो कति आउँछन्? 112 पोइन्ट यो कति? 5 डिग्री। यसको यही एन्सर है। भनिन्छन् मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, तर अरूलाई कहिले पनि दुःख नदिनुहोस्। अरूलाई दिएको दुःख जुन हुन्छ नि एक दिन डबल लिएर आउँछन् के। यदि मानवले आफ्नो मानवता छोड्यो भने त्यसले हामी के भन्न सक्छौँ? पशु सरह पनि भन्न सकिन्छ। तर पशुसँग पनि तुलना नगर्नुहोस्। मानवभन्दा इमान्दार भन्नुको मतलब के हो? अहिले नबोल्ने प्राणी हामीभन्दा बढी दयालु र के हुन्छन्? मायालु हुन्छन्। तर मानवको एक छिनमा अलिकति केही भइदियो भने नि उसले आफ्नो रङताल देखाएर सबै थोकलाई के गर्न सक्छन्? लथालिङ र भतालिङ गर्न सकिन्छन्। त्यसकारण त्यस्तो कुरोमाथि हामीले के गर्नुपर्छन्? दिमाग लगाउनु पर्दैन है। यहाँ के को मान निकाल्नु छन्? एक्स, why र यो जेड को मान निकाल्नु छन्। यहाँ हेर्नुहोस्, यो एबिसी यो कुन त्रिभुज हो? समद्विबाहु त्रिभुज हो।
किनभने यहाँनिर यो दुईवटा, यो ड्यासको मतलब यो दुईटा भुजा के छन्? बराबर छन्। जब यो समद्विबाहु त्रिभुज हुन्छन् भने यो आधारका कोणहरू के हुन्छन्? बराबर हुन्छन्। यानि जति वाइ डिग्रीको मान हुन्छ त्यतिकै जेड डिग्रीको। यसलाई यसरी लेख्नु होला, एङ्गल एबिडी लेख्नुहोस् अथवा एबिसी लेख्नुहोस्, एउटै कुरो है। यानि angle ABD equal to angle ACD लेख अथवा एसिबी लेख, एउटै कुरो है। एसिडी कारण के दिने? एबी बराबर के भएकोले एसी है। यहाँ हेर्नुहोस्, B means Y degree, ACD means यो कति डिग्री? Z degree. अब यहाँनिर लेख्ने त्रिभुज एबिसीबाट है, त्रिभुज एबिसीबाट। अब यहाँनिर हेर्नुहोस् त, जब यो त्रिभुज लियो भने यो कोण, यो कोण, यो तिनटै कोणको सम बराबर कति डिग्री? 180 डिग्री। यानि त्रिभुजको तिनै भित्री कोणहरूको योगफल कति डिग्री हुन्छ? 180 डिग्री। त्यसलाई यसरी लेख्ने है, angle BAC plus angle ABC plus angle ACD लेख अथवा एसिबी लेख, एउटै कुरो है, इक्वल टु कति डिग्री? 180 डिग्री। कारण दिने है, त्रिभुजको तिनै भित्री कोणहरूको योगफल कति डिग्री हुन्छ? 180 डिग्री हुन्छ है। यहाँनिर हेर्ने है, हमनी कलयुग के अवतारमा छिए। यो त मुह निम्ने नऐनकमा गेली 70 बेरी मुह निहारे बाघ सिलेटे ने देख। एंगल बीएससी मा यसमा त दुईटा कुरो न हो, त याक्स र यो 35 जोड दियो भने होल एंगलको बराबर आउँछन् है। त्यसलाई यसरी लेख्नु होला, याक्स प्लस यो कति 35 plus ABC means Y degree, ACB means यो कति जेड, इक्वल टु यहाँनिर कति गर्ने? 180 गर्ने है। X plus Y plus Z equal to 180 minus यहाँनिर कति गर्ने? 35 गर्ने है। त एक्स प्लस यहाँनिर हेर्नु त वाई को बराबर जेड छन् अथवा जेड को बराबर वाई छन्, त वाई को ठाउँमा यहाँनिर जेड ल्याएर राखिदिनुहोस् अथवा जेड को ठाउँमा यहाँनिर कति राखिदिने? वाई राखिदिने, केही पनि फरक पर्दैन, किनभने दुवै कोण एक आपसमा के रहेका छन्? बराबर छन्। 180बाट यो 35 घटाइदिनुहोस्, 180बाट 35 घटाइदियो भने कति हुन्छन्? 145 हुन्छन्। कति डिग्री हुन्छन्? 145 डिग्री। अब यहाँनिर एक्स प्लस 2y लेखिदिनुहोस्, इक्वल टु एक सय कति? 45। यसलाई समीकरण कति मानिदिने? 1 मानिदिनुहोस्। कुनै प्रब्लम? No problem. अब यहाँनिर आउनुहोस्, हेर्नु त यो त्रिभुजबाट यो एबिडी यहाँनिर हेर्नुहोस् है, बाजा नबजाउनुहोस् है। यो त्रिभुज एबिडीबाट यो त 90 डिग्री न हो, अरे यो 35 डिग्री छ नि त यो 90बाट यो 35 घटाइदियो भने कसको मान हामी निकाल्न सक्छौँ? वाई को मान हामी के गर्न सक्छौँ? निकाल्न सक्छौँ। यहाँनिर लेख्नु होला फेरि त्रिभुज एबिडीबाट है, एबिडीबाट यहाँनिर के हुन्छ नि, एबिडी त समकोणी त्रिभुज न हो, त समकोणी त्रिभुजमा दुईवटा न्यून कोणहरूको योगफल जुन हुन्छ नि त्यो के को बराबर हुन्छ? 90 डिग्रीको बराबर हुन्छ है। यो दुईटा कोण हामीले जोडिदियो भने यो कोणको बराबर हुन्छन्। यसलाई यसरी लेख्नु होला है, angle ABD plus angle BAD, आदि यो मात्र है हो, BAD जुन हुन्छ नि यो के को बराबर हुन्छ? ADB को बराबर हो, एंगल ADB। यहाँ लेख्ने समकोणी त्रिभुजमा, कुन त्रिभुजमा? समकोणी त्रिभुजमा दुईवटा न्यून कोणीहरूको योगफल कति डिग्रीको बराबर हुन्छन्? योगफल 90 डिग्रीको बराबर हुन्छ। यो कन्सेप्ट यसमा युज गर्नुहोस् है। एंगल ABD यानि बीमा यो कति डिग्री कोण हो? वाई हो। त्यसपछि यहाँनिर हेर्नुहोस्, BAD means कति? 35 डिग्री।
त्यसपछि एडिबी यो संकेत हेर्नुस्, यो संकेतको मतलब कति डिग्री? 90 डिग्री। यहाँनिर कति डिग्री राख्ने? 90 राखिदिनुस्। 90बाट कति घटाइदिनुस्? 35 घटाइदिनुस्। 90बाट 35 घटाइदियो भने कति हुन्छन्? कति भयो? 55 डिग्री भयो। यहाँनिर यो कति डिग्री लेखे? 55 डिग्री। वाइको मान त हामीले निकालिसक्यौँ। वाइको मान ल्याएर समीकरण एकमा राखियो भने यहाँबाट के को मान निकाल्न सकिन्छ? यक्सको मान। जति वाइको मान हुन्छन् त्यतिकै मान कसको हुन्छन्? जेडको हुन्छन् है। त्यहाँनिर लेखिदिने अब वाइको मान समीकरण एकमा राख्दा है। समीकरण एक रहेको छ x plus 2y equal to 145 degree है। X plus 2 into y means यहाँनिर कति डिग्री राख्ने? 55 डिग्री राख्ने है। 55 डिग्री इक्वल टु 145 डिग्री। यो गुणन गरिदियो भने 110 डिग्री इक्वल टु 145। साइड चेन्ज गरिदिनुहोस्। 145 माइनस यो कति भयो? 110 घटाइदियो भने कति हुन्छ? 35 डिग्री। कति डिग्री भयो? 35। एक्सको मान कति डिग्री भयो? 35 डिग्री। त्यहाँनिर लेख्नुहोस् हेन्स अत एक्स बराबर कति डिग्री भयो? 35 डिग्री। वाई बराबर कति? 55। त वाई बराबर 55 हुन्छ भने जेड बराबर पनि कति डिग्री? 55 डिग्री। किनभने यो दुईटै कोण एक आपसमा के रहेका छन्? बराबर छन् है। त जेड बराबर पनि कति डिग्री लेख्ने? 55 डिग्री। यही यसको एन्सर हो। कहले जैसन कर्म करले वैसने कि दो फल मिलल है। यही जीवनमा नै हामीले के गर्नुपर्छन्? कर्म राम्रो गर्यो भने राम्ररी हामी के गर्न सक्छौँ? जान सक्छौँ। होइन भने कुकर्म गर्यो भने कुकर्मको फल नै कुकर्म हो। कृष्ण भगवान कहले कथी से अगर हमनी केकरो एक बार दुख दै छी न त होनी तोरा के करतौ? बार बार दुख देके तोरा के करतौ? सततौ। यही से कहलै कथी से जीवन में केकरो जोरे गलत व्यवहार न करू। दिएको चित्रबाट यक्स र वाई को मान के गर्नुहोस्? पत्ता लगाउनुहोस्। यहाँनिर हेर्नुहोस्, यो दुईटा भुजा के छन्? बराबर छन् भने यो PQR कुन त्रिभुज हुन्छ? समद्विबाहु त्रिभुज। यहाँनिर यो बनेको एङ्गल दुवै कति डिग्री दिएको छन्? 90 डिग्री। त यो कन्सेप्टबाट यसले निकाल्नुहोस् न पहिला। PSR यहाँनिर लिनुहोस् त, यो त्रिभुज PSR बाट यो कुन त्रिभुज हो? यसको मतलब यो समकोणी त्रिभुज हो। त भर्खर अघि मैले सिकाएको थिएँ कि समकोणी त्रिभुजमा दुईटा न्यून कोण जोड्यो भने यो कति डिग्रीको बराबर हुन्छन्? 90 डिग्रीको बराबर हुन्छन्। त्यसलाई यसरी लेख्ने angle RPS plus angle PRS equal to angle PSR। यहाँ लेख्ने दुईवटा न्यून कोणी कोणहरूको योगफल कति डिग्री हुन्छन्? कुन त्रिभुजमा? समकोणी त्रिभुजमा। कुन त्रिभुजमा हुन्छन् यो? समकोणी त्रिभुजमा है। ल साफ दाँत चम्कै थियो त बुझाइ थियो जोरियो के चान्स बेकार। कोइला से मुँह धोले जे उतना सिलेट लेखा हो गेल छै की रे? ने देख, RPS means x, PRS means कति डिग्री? 55 डिग्री। आ यो PSR यहाँनिर यो केही कोण, यसको मतलब यो संकेतको मतलब कति डिग्री? 90 डिग्री बुझ्ने है। साइड चेन्ज गरिदिने। 90बाट 55 घटाउनुहोस्, कति डिग्री? कति डिग्री हो? 35 डिग्री। त एक्सको मान त हामीले 35 डिग्री निकाल्यौँ। अब मान कसको निकाल्नु पर्यो? वाइको मान। त्यहाँनिर लेख्ने फेरि यसलाई ठुलो ट्रायङ्गलमा हेर्नुहोस्, PQR कुन त्रिभुज हो? यो दुईटा भुजा बराबर दिएको छन्, कुन त्रिभुज हुन्छन्? समद्विबाहु त्रिभुज। जब यो समद्विबाहु त्रिभुज हुन्छ भने यसको बेस एङ्गल के हुन्छन्? बराबर। यो 55 छ भने यो पनि कति हुन्छन्? 55 हुन्छन् है। एउटा कुरो बुझ्नुहोस् न, मैले अस्ति के सिकाएको थिएँ कि समद्विबाहु त्रिभुजको शीर्ष कोणको अर्धक आधारमा के हुन्छ? लम्ब हुन्छन् र आधारलाई पनि दुई बराबर भागमा के गर्छन्? विभाजित गर्छन्। त जब यो शीर्ष कोणलाई आधा गर्छ भने एक्सको मान 35 डिग्री छ भने वाइको मान पनि कति डिग्री? बस यसरी लेखिहाल्नुहोस् न सिम्पल स्टेपमा। QPS, यसलाई यसरी लेख्नुहोस्, QPS equal to RP, त्यसपछि यो कति?
आरपिएस। कारण के दिने? समद्विबाहु त्रिभुजको अर्धकले शीर्ष कोणलाई, कुन कोणलाई? शीर्ष कोणलाई के गर्छन्? आधा गर्छ, आधा गर्छ। यसको मतलब एक्स को मान 35 डिग्री हुन्छ भने वाई को मान पनि कति डिग्री? 35 डिग्री। त क्युपिएस, यहाँ हेर्नुहोस् त क्युपिएस, त QPS means Y, RPS means X means यो कति डिग्री? 35 डिग्री। यहाँनिर लेखिदिने हेन्स एक्स बराबर पनि कति डिग्री? 35 डिग्री र वाई बराबर पनि कति डिग्री? 35 डिग्री। यही नै एन्सर है। हामीले कर्म गर्नुस्, फलको चिन्ता नगर्नुस्। कर्म गर भने फल दिनेवाला एक दिन यति दिन्छन्, यति दिन्छन् कि त्यसलाई हामी सम्हाल्न पनि सक्दैनौँ है।